300 कति उपभोक्तालाई बडा मर्का परेको छ, वडाले यसलाई पनि केही छुट्याइदिनु पर्यो भन्ने कुराहरू पूर्व पनि यो संस्थाले राखेको थियो। एकै ठाउँमा दुईटा, हामीसँग बजेट कम भएको हुनाले दुईटा चाहिँ संस्थालाई नसकिने अवस्था भएको हुँदा शिवशक्ति ग्रामीण विद्युतलाई हामीले केही 100 मेगावाटको चाहिँ विद्युतको चाहिँ योजनाहरू छुट्यायौँ। र अब हामीले भनेका थियौँ दोस्रो पटक यसलाई हामी हेर्नेछौँ भनेर पनि ठाउँमा तपाईँहरूको अगाडि बोलेकै हो। त्यसैले हामी यसको लागि पनि शिक्षित छौँ। हामीले भनेका कुराहरू हामी पुरा गर्नेछौँ, यस कुरामा कुनै दुई मती छैन। हामी केही कुराहरू अगाडि वक्ताहरू सदस्यज्यूले पनि भनिसक्नु भएको छ, यसलाई हामी पूर्ण विचारहरू गर्नेछौँ। यो हाम्रै विद्युत हो, हाम्रै उपभोक्ता हो। हामी जनप्रतिनिधि भएर यस ठाउँमा हामीलाई ल्याउनु भएको छ। हामी जे जे अठबारा कुरा छन्, जे जे असुविधा कुरा छन्, हामी सम्पूर्ण काम गरिराखेका छौँ, गर्ने पनि छौँ। उसो त जहाँ जहाँ ठुल्ठुलो अप्ठ्यारो परेको छ, जहाँ जहाँ उपभोक्ता जनतालाई समस्या परेको छ, त्यो ठाउँमा हामीले केही राहतहरू, केही सहयोगहरू पनि हामीले काम गरिराखेका छौँ। त्यो तपाईँहरूलाई थाहै छ। किनभने हामी कतिपय कुराहरू हामीले सबै कुरो बुझ्नुपर्ने हुन्छ, हामीले बुझेर लाग्नुपर्ने हुन्छ। जसै आज एउटा विद्युतको कार्यक्रम छ, हामीले यस विद्युत बारेमा नै हामीले बोल्ने हो, यसै भित्रमा नै हामीले के के अभित्ता पऱ्यो, के के जरुर पऱ्यो, यसलाई नै हामीले प्रतिबद्धता दिने हो। त्यसैले यहाँ सबै कुरो ठिकै आइराखेको छ। अब जहाँसम्म यो दानु फाँटाको चाहिँ त्यो के अरे त्यो कमैया मुक्तिको लागि जो के अरे त्यो लाइनको कुराहरू अहिले पनि होइन, पूर्व पनि आएको थियो। मैले गाउँपालिका अध्यक्षलाई पनि भनेको थिएँ, तपाईँहरू त्यहाँको चाहिँ त्यो 3 नम्बरको एरिया पऱ्यो, त्यहाँको बस्तीलाई 3 नम्बरको एरियामा बसाइसराई ल्याएर फाल्नुहोस् न, तपाईँहरू 4 नम्बरको एरिया भन्ने अनि यो 3 नम्बरले चाहिँ निर्माण गर्नुपर्छ भने तपाईँहरू त्यहाँको जति बस्ती छ त्यहाँको बसाइसराई ल्याएर चाहिँ 3 नम्बरमा पेस गर्नुहोस्। हामी यहाँको विद्युतलै हुन्छ या कार्यालयले हुन्छ या यहाँको उपभोक्ता जे हुने हामीहरू त्यसको अगाडि चाहिँ बढ्छौँ भनेर मैले भनिराखेको छु। त्यो हुन सकेको छैन। तर त्यहाँ जनता हो, हाम्रै गाउँपालिकाको जनता हो, तर त्यो एरिया भनेको त 3 नम्बरको एरिया हो। हामीले पनि एउटा सेवा त गर्ने हो, तिनलाई पनि अन्धकार पार्नुहुन्न, किनभने हामी नजिक छौँ, हाम्रो संस्था नजिक छ, त्यहाँ अन्धकार पार्नु ठिक होइन, त्यहाँ पनि हामीले त्यसलाई उज्यालो दिनुपर्छ। यसमा म पनि प्रतिबद्धता छु। तर एक किसिमको हाम्रो एरिया भएको हुनाले यस ठाउँमा चाहिँ उहाँहरूले चाहिँ बसाइसराई ल्याएर यस 3 नम्बरवालामा आएर के अरे गरिदिएखेरि अति राम्रो हुन्थ्यो र अति ठिक हुन्थ्यो भन्ने कुरो मैले बार बार पनि उठाएको छ। यहाँहरूले पनि केही भन्नुपर्छ जस्तो लाग्छ, किनभने हाम्रो कतिपय कुराहरू सेवना समितिमा लडाइँ छ, कतिपय सेवना समिति नभएर आपसमा मोटमोटाहरू हाम्रा भइराखेका छन्। यसले हामी क्लियर हुनुपर्छ। भोलिको कुरा भोलिलाई हामीले फराकिलो हुने, भोलि हामी यहाँको जनतालाई शोभा हुने कुराहरू हामीले अगाडि नै यस कुरामा स्पष्ट हुनुपर्छ भन्ने कुरो म यहाँहरूलाई आग्रह गर्छु। किन भन्दा अब हामी समय हाम्रो अब 2 महिना 3 महिना मात्रै छ, हामी बजेट छुट्याउँछौँ होइन, बजेट हामी यो 78-79को बजेट हामी छुट्याउँछौँ। तर हामी आए पनि जुनसुकै साथी भए पनि हाम्रा जहाँ अधुरा कुरा छन्, जहाँ विकासमा छुट गरेका छन्, हामी ती सबै सम्पूर्ण गर्नेछौँ। केही कुराहरू हामीले अगाडि माग पनि गरेको छ। यो डुबान क्षेत्र भनेर मैले प्रदेश र माथि पनि लिस्ट पठाइसकेको छु। यसको लागि फोन पनि आएको थियो, तपाईँको वडामा डुबान क्षेत्र तपाईँकै वडा हो भन्ने कुराहरू पनि आएको थियो। र यहाँहरूलाई म भन्न चाहन्छु, कतिपय कुराहरू हाम्रो यो 3 नम्बर वडामा यो नदीले गर्दाखेरि तहस महस भएर चाहिँ नदीलाई जनतालाई त्रास गरेको छ। तपाईँहरू ढुक्क हुनुहोला, हामी त्यहाँ पनि तटबन्धन गर्छौँ। यो ठाउँमा हामीले नगरेको होइन। क्याम्पालाई पनि समयमै म जतिखेर पदमा थिएन, एउटा पार्टीको कार्यकर्ता थिएँ, त्यही बेला पनि सबै कुरा 2-3 फेरा त्यहाँ तटबन्धन गरियो। माथि रानीकुण्डाको उत्तरतिर गाउँै बढ्नु त्यहाँ पनि तटबन्धन गरियो र सम्पूर्ण जहाँ जहाँ अठबारो परेको हो त्यतिखेर अगाडि बढेर जहाँ न्याय पऱ्यो, जहाँ के भयो त्यो ठाउँको लागि हामी बढिराखेका थियौँ। तर पनि हामीले जहाँ जहाँ अठबारो परेको छ त्यहाँ हामीले तटबन्धन गरेका छौँ। यहाँ केन्द्र हो, यहाँ प्रदेश हो, हामी सबै लागिराखेका छौँ। तपाईँको प्रतिनिधि हो, तपाईँले बनाएको प्रतिनिधि हो, तपाईँको काम गर्ने विकास गर्नको लागि तपाईँहरूले हामीलाई बनाएको हो। हामी यसको लागि अगाडि बढ्छौँ र तपाईँहरूको जुन जुन ठाउँमा अठबारा छन् हामीले देखिराखेका छौँ। तपाईँको घरको मान्छे हो, तपाईँकै मान्छे हो, तपाईँकै चाहिँ जनप्रतिनिधि हो। हामी सम्पूर्ण जनता हाम्रो हो, हामी जनताका प्रतिनिधि हो। यसमा कुनै किसिमको पनि तलमाथि हुने छैन भन्ने म आशा गर्छु। र हाम्रो विद्युतको कुरा गर्ने हो भने अहिले चाहिँ सबै ठाउँमा पोलहरू पर्न सकेका छैन। यसलाई पनि सबै किसिमको अब हाम्रो विद्युतका यहाँ दुईटा अध्यक्ष यहाँ हुनुहुन्छ, किनभने हाम्रो लाइनमा दुई तिन चाहिँ लाइनहरू थपिएका छन्। यसलाई पनि छिटो छरितो भएर त्यहाँका लाइनका ती पोलहरूलाई उखाडेर कहाँ कहाँ अपुग छ, कहाँ कहाँ के छ त्यहाँ पनि गर्नु पर्यो। हामीले गर्ने कुरो, हामीले पहल गर्ने कुरो वडाले कहाँ कमी भयो, के के भयो, हामी गर्दैछौँ। म यो हजुरलाई एउटा प्रतिबद्धता जाहेर गर्न चाहन्छु, किनभने छिटो भने छिटो हामीले काम गर्दाखेरि जुनसुकै ठाउँमा हामीले सेवा लियौँ, जुनसुकै ठाउँमा हामीले जिम्मा लियौँ, बोल्ने होइन, हामीले विरोध गर्ने होइन। हामीले कहाँ अठबारो पऱ्यो हामीले गरेका छौँ, अझै पनि हामी गर्छौँ। र यो कुरामा पनि ढेकिदिनु पऱ्यो, बुझिदिनु पऱ्यो। हामीले कतिपय कुराहरू हामीले यहाँ कैयौँ किसिमका तालिम ल्यायौँ, तमाम ठाउँ महिला बहिनीहरूलाई बोलायौँ, त्यो ठाउँमा कोही उपस्थित भएन। उपस्थित भएको पनि तीन चारवटा योजनाहरू हामीले बनायौँ। कटाई सिलाइ, के अरे त्यो ड्युटी पार्लर, स्वेटर भन्ने विभिन्न किसिमका हामीले चाहिँ कार्यक्रम ल्यायौँ र केही महिलाहरू सक्रिय भएर चाहिँ काम गर्यो। कोही बिर्सेको भने पनि 5 दिन नबसेर 2 दिन बस्दै उठ्दै त्यहाँ चाहिँ तालिममा नबसेर पनि उनीहरूले त्यहाँ नबसेर पनि तालिम नगरेर गएको देखिएको छ। त्यसैले यो कुरो तपाईँहरू सबैले चाहिँ काम गर्नुहोला। हामी तपाईँहरूलाई चाहिँ कुन कुन कुरामा हामी अगाडि बढ्छौँ र यहाँको विकास गर्छौँ। हामीले गर्नुपर्ने काम थुप्रै छ, यसभित्रमा हजुरहरूले ध्यान दिनुहोला भन्ने आशा गर्दै यस आजको यो साधारण सभाको उत्तरोत्तरको प्रगतिको कामना गर्दै म यसलाई धन्यवाद दिँदै स्वागत गर्दै म यही मेरा भनाइलाई यहाँ अन्त्य गर्दै बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार।